है त। त्यो भएको कारणले चाहिँ मेरो आफ्नै स्वेच्छा विचार हो, म कसैबाट परिचालित पनि होइन, होइन। जो जतिलाई अब इच्छा लाग्छ सहयोग गर्ने दाताहरू धेरै हुनुहुन्छ है, धेरै हुन्छ। यो राम्रो हो, ल तिमीले गर्यौ भने हामी सहयोग गर्छौँ भन्ने धेरै छन् होइन। जो जतिले जति सक्छ आफ्नो आफ्नो तर्फबाट चाहिँ विरोध मात्र होइन, सरकारलाई सहयोग पनि गरौँ र सरकार ढाल्ने मात्र काम गर्ने होइन, सरकार टिकाउने काम पनि गरौँ। एउटा सरकार त चाहियो नि त, एउटा सरकार चाहिएन। आज चाहिँ देश अब विगतका के अरे सरकारहरूले देश लुटेर आजको सरकारहरूले कर बढायो होइन र।
पारदर्शिता चाहिँ तपाईँको कस्तो रहन्छ त भनिदिनु त?
पारदर्शिता भने दिनभर बिहान 10 बजेदेखि आउने, बेलुका 5 बजीसम्म बस्ने, साउन महिनाभरि बस्छु। एउटा सन्देश दिनु खोजे मात्रै हो मैले होइन।
हो।
म यो साउन महिनाभरि मात्र बस्छु है, हजुरहरूलाई सूचित गर्छु।
ए हजुर।
र अर्को कुरा जे जति हुन्छ यो चर्चा अनलाइन तपाईँकै परिवारलाई म बुझाइन्छु है।
हजुर।
बेलुका बेलुका जहिले म तपाईँलाई चाहिँ ल आज यति कलेक्सन भयो भनेर म तपाईँलाई बुझाइन्छु होइन।
हजुर।
एउटा इमान्दारी भनेको के हो, हो कि होइन?
हो।
तपाईँ पनि राज्यको चाहिँ चौथो अङ्ग हो। तपाईँले चाहिँ ल ठिक छ यो भाइले आज 5 बजे एकचोटि भेटेर चाहिँ आज मलाई यति बुझायो भनेर क्लियर गरिदिनुहोस्, अनि त्यसको जिम्मा चाहिँ तपाईँले लिइदिनु, अनि म साउन महिनामा कति हुन्छ सरकारलाई तपाईँले नै बुझाइदिनु।
होइन, मैले भन्दा नि
तपाईँ अस्ति साउन 1 गतेदेखि भिखारी पार्टी खोल्छु भन्नुहुन्थ्यो, खास अन्त त आज माइती घरमा भिखारी पार्टी खोलेर पार्टीको अध्यक्ष भएर भाँडो लिएर भिख माग्न सडकमा आइपुग्नु भयो नि त।
हजुर हजुर हजुर। अब यो भिख भन्ने शब्दलाई चाहिँ नराख्नु, भिख भन्ने शब्दलाई चाहिँ सुधारेर सहयोग।
अब भनेपछि सहयोग पार्टी, तपाईँको पार्टीको नाम सहयोग पार्टी, पार्टीका सदस्यहरू सहयोग गर्नेहरू पार्टीका सदस्य, यो सहयोग के का लागि?
हजुर हजुर सहयोग। हजुर हजुर। सरकारले देश चलाउनको लागि
सरकारले देश त चलाइरहेछ सर, तपाईँहरू जस्तो सडकमा बसेर भिख मागेकाले।
अझ राम्रोसँग चलाउनलाई, अझ राम्रोसँग
अर्थात्
यो उठाएको पैसा चाहिँ कसलाई दिने हो?
चलाउनलाई सरकारलाई।
सरकारले?
कति उठाउनु भयो 1 गतेदेखि आजसम्म?
100 रुपियाँ कलेक्सन।
100 रुपियाँ। यो महिनाभरि टार्गेट कति हो?
अब कति हुन्छ के थाहा, अब जे
200।
3 दिन भइसक्यो बल्ल 100 मात्रै।
जति हुन्छ। हजुर हजुर।
3 दिनमा 100 रुपियाँ उठ्यो भनेपछि यसो हिसाब गर्दै गर्दा 3 दिनमा 100 भनेपछि 1000 रुपियाँ चाहिँ पुग्ने देखिँदो रहेछ है।
जतिसुकै पुग्यो 1 रुपियाँ होस् न, एक त्यसरी सहयोग गर्ने दाताहरू पनि छ होइन।
सरकारको खातामा जम्मा गरिदिने।
हरेक परिवारले है 10-10 रुपियाँ मात्र सहयोग गर्यो भने सरकारलाई कति हुन्छ?
अब सुन्नुहोस् न, अरबौँ खरबौँ ऋण छ, 1000 रुपियाँ चाहिँ कुन देशको ऋण तिरेर सक्ने त? अब तपाईँहरूले उठाउनु त 1000 रहेछ बढीमा।
यहाँ त्यो यो अर्बौँ अर्बमा 100 त आयो नि त, अर्बौँ अर्ब ऋणमा 100 रुपियाँ दाता पनि आयो नि त, आएन र? 100 रुपियाँ त कम भयो नि। हो, मदर टेरेसाले पनि यस्तै 10-5 रुपियाँ गरेर सेवा गर्दै गर्दै संसारमा नाम राखेको हो क्या, बुझ्नुभयो नि? संसार हेर्नु पऱ्यो क्या महोदय, खालि उयो अर्कालाई पेली मात्र काम नगर्नु न, बरु सहयोग चाहिँ गर्नु नि यहाँ हो भने।
होइन, तपाईँले सहयोग यही हो तपाईँको माग्ने तरिका, थर्काउने धम्क्याउने अनि सहयोग माग्ने।
तपाईँ पेले पेले गर्नुहुन्छ अनि खालि
मैले कसरी पेलेँ? तपाईँ भन्दै हुनुहुन्छ कि 1000 रुपियाँले ऋण तिर्छु भन्नुहुन्छ, 3 दिनमा 100 रुपियाँ ल्याउनु भयो, एक्लै सडकमा आउनु भएको छ।
ए सर अर्बौँ अर्बमा 100 त आयो त।
त्यो 100 पनि तपाईँले गोजीबाट झिकेर हाले त होइन नि, कुरा क्लियर गर्नुहोस् है।
होइन होइन, यो दाता यो होइन होइन, यो दाताले
अरू 5-10 का नोट पनि छैन, 100कै नोट छ भनेपछि जम्मा जम्मी एउटा दाताले तपाईँलाई पत्याएछन् 3 दिनमा।
भर्खर अनि होइन एउटाले होइन होइन आफैले हाले होइन।
आफैले हाल्नुभयो क्या हो?
अब एकजनाले त पत्यायो, भोलि बुझ्दै जान्छन्, अरू पनि इन्ट्रेस्ट आयो, सरकार मात्रै ढाल्ने अनि विरोध मात्रै गर्ने त।
तपाईँ पनि त सरकारकै विरोध गर्दै हुनुहुन्थ्यो हिजोसम्म।
सरकारलाई तपाईँले
तपाईँ पनि हिजोसम्म त सरकारको विरुद्धमा बोल्दै आउनु भएको,
हो सरकारको विरुद्ध बोल्दै आयो ल घरमा
अचानक कहाँदेखि चाहिँ तपाईँको दिमाग फेरियो?
हो, मेरो दिमाग कहाँबाट?
बल्ल दिमाग आयो कि के हो?
देशमा अशान्ति नहोस्, देशमा अशान्ति नमचोस्, विद्रोह मात्रै होइन होइन, जुन आयो नि एउटा सरकार चाहिन्छ।
हिजो एक घन्टे भन्दै हिँड्ने,
मलाई पनि झोले झोले भन्थ्यो नि त होइन।
सुन्नुहोस् न, हिजोको कुरा छोडिदिउँ कि अब तपाईँले चाहिँ हर्क साम्पाङले हप्तामा एक दिन सरसफाइ गर्छन्, श्रमदान गर्छन्, तपाईँ चाहिँ महिनाभरि नै माग्नुहुन्छ?
यो साउन महिनाभरि नै मेरो यो देश आफू मेरो पनि जिम्मेवारी हुन्छ, मैले कसरी सक्छु त्यसरी गर्ने हो।
तपाईँ एक्लै हो कि पार्टी अध्यक्ष मात्र, उपाध्यक्षको हो तपाईँहरूको पार्टीको?
म एक्लै छु भने म एक्लै हो के,
एक्लै चाहिँ कसरी पार्टी खोलिन्छ?
पार्टी नै खोल्नुपर्छ त सहयोग गरेर हिँड्नलाई, पार्टी नै चाहिन्छ, दलै चाहिन्छ, दलालै खोज्नु जम्मा गर्नुपर्छ त। कस्तो बुद्धि तपाईँको यार, सहयोग गर्ने एकजना उभिएपछि भोलि अर्को उभिन्छ।
3 दिनमा 100 रुपियाँ मात्रै जम्मा भएको छ।
तर तपाईँले त हिजो भन्नुभएको थियो क्या,
3 दिनमा सहयोग त आयो नि त।
तपाईँलाई अरूले पत्याएनन्, तपाईँलाई कसैले पत्याएनन् भने
हिजो काम गरिनँ भन्नु न।
न हो, तपाईँले पनि पत्याउने पनि छन् क्या, पत्याउने पनि छन्, आउँछन् आउँछन्
3 दिनमा 100 रुपियाँ भने खै त
पत्याउने थिए र त 100 रुपियाँ दिए त भन्न खोज्नु भएको हो।
हो, अरू पनि छन्, धेरै छन् चालकहरूलाई।
कहाँ छन् त, खोइ त?
100 रुपियाँ तपाईँ आफैले खोल्टीदेखि हाल्नुभएको।
मैले यो दादाबाट अब तपाईँलाई के भने, अब तपाईँ त ज्योतिषी हुनुहुँदो रहेछ, राम्रो ज्योतिषिक विद्या रहेछ होइन, गर्नुहोस्, तपाईँहरू काम पनि त्यही त हो नि होइन। अनि मैले भन्न खोजेको सहयोग गर्ने दाताहरू पनि अरू पनि छन् है, धेरै निस्किन्छन्। प्रत्येक परिवारबाट चाहिँ 10-10 रुपियाँ मात्रै सरकारलाई चाहिँ सहयोग गर्यो भने कति हुन्छ त्यो भन्नु न पहिला। 100 रुपियाँ नहेर्नु न, त्यो समग्र परिवार के देशवासीको आफ्नो देशप्रति जिम्मेवार हुँदैन?
खालि विद्रोह मात्र गर्ने, नेता मात्र पनि सत्तामा पुग्ने अनि कार चढ्ने हिँड्ने त्यही मात्र गर्ने नि
तपाईँले पनि त अस्ति त्यही भन्नुभएको थियो नि, म भिखारी पार्टी खोल्छु, अध्यक्ष बन्छु र यो देशको प्रधानमन्त्री बन्छु, धेरै दिन चाहिँ चलाउँदिनँ, बढीमा 5 दिन चलाउँछु, अर्कैलाई बुझाउँछु, हिँड्छु भन्नुभएको थियो।
हो। आफ्नो योग्यता
आज एक्लै हुनुहुन्छ, कसैले पत्याएन छन् र सडकमा एक्लै हुनुहुन्छ। अस्ति भन्दै हुनुहुन्थ्यो पार्टी अध्यक्ष उपाध्यक्ष सबै।
ए बा आउँछन् क्या, आउँछन्, सहयोग गर्ने धेरै समाज सुरु गर, हामी सहयोग गर्छु भन्ने मान्छे छन् क्या।
खोइ त आज आएका 3 दिन भइसक्यो, 3 दिनसम्म एक्लै, 3 दिनसम्म एक्लै भएपछि भोलि पनि त त्यही हो नि त।
आजका आजै आउँछ त भने आउँछन् क्या, आउँछन् आउँछन्।
आउँछन् अरे, आउँछन् कि भन्ने भर नगर्नु न, तपाईँसँग आउँछन् भन्ने विश्वास के छ?
तपाईँ त विरोधी यहीँ तपाईँ आइसक्नुभयो, अनि त्यो यस्तो बाँदरै बाँदर भइसकेपछि देशमा उँभो लाग्छ?
कसरी बाँदर सर
हिजो विरोध गर्ने तपाईँ आफै हो।
हौ है, सधैँ विरोध मात्र गरिँदा होइन, सधैँ विरोध मात्र गरिँदा, सधैँ समाजमा अशान्ति मात्र मचाउनु त भनौँ न।
अब तपाईँ पनि क्युआर लिएर बस्नुहुन्छ।
अब मेरो प्रश्न एउटा तपाईँहरूलाई, तपाईँहरूको प्रश्न त हजारौँ मैले दिएँ नि त होइन। अब मेरो तपाईँ यो देशमा जन्मेको नागरिक, देश आज ऋणमा छ, तपाईँलाई यसप्रति तपाईँको जिम्मेवारी रहन्छ कि रहँदैन?
देश ऋणमा छ, हामीले चाहिँ
रहन्छ, अभियसली रहन्छ।
अनि तपाईँले मलाई सहयोग गर्ने कि
ट्याक्स तिरिरहेका छौँ हजुर।
त्यही भएर त हामी पेसा गरेका छौँ, कर तिरेका छौँ, विभिन्न कृषि उत्पादन गर्छौँ, त्यहाँबाट पनि कर तिरेका छौँ, व्यापार गर्छ, कर तिर्छ, जनताले कर तिरिरहेरै त राज्य चलिरहेछ नि।
हो यो कर मात्रै धेरै एउटा वर्ग स्वास्थ्यमा, शिक्षामा, बिजुलीमा वर्ग वर्ग भयो क्या। अब समग्र वर्ग वर्ग मात्र होइन, अब समग्रले चाहिँ मिलेर आफ्नो परिवार आफ्नो गच्छे अनुसार चाहिँ 10-10 रुपियाँ मात्र हामीले सरकारलाई सहयोग गऱ्यौँ भने धेरै हुन्छ क्या, धेरै हो। एकजनाले 1 रुपियाँ दियो भने 3 करोड उठ्छ हौ दिनमा, एकजनाले 1 रुपियाँ।